सुसन म्याम, सम्धिनीज्यू,
हजुर सम्झिज्यू भन्नुहोस्।
कस्तो फिलिङ भइरहेछ? यति धेरै मान्छे आएर साँझ पर्दै गयो भने झन् झन् मान्छे आउने रहेछन् कि पुलमा।
बबी सरको फोटोकपी त कस्तो रिसाए जस्तो छ।
रिसा छ त। उहाँ हेर्नु न कलङ्कीको सिन कस्तो दामी आएछ त। तिमी हुन्थेन भने मलाई पनि डर लाग्थ्यो यार। Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हामीले खानासाना खाइसक्यौँ र अहिले बिहानको 11:30 भइसकेको छ। दिलुले धेरै दिनदेखि आग्रह गरिरहेको थियो मुभी हेर्न जाउँ न, मुभी हेर्न जाउँ न भनेर। मैले खासै मुभी हेरेको छैन। हलमा गएर एकचोटि इन्डिया गएको थिएँ, एकचोटि भ्यासी त कलङ्की गएको थिएँ, म त्यहाँ त सुतेरै आएँ होइन। र आज म फ्री भएको बेलामा ल हुन्छ त नि भनेर दिलुको इच्छालाई पुरा गर्न जाँदैछौँ। र को को साथीहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ। र ल let's go guys, film हलतिर जाउँ, के के हुन्छ हेर्दै गर्नुहोस् है।
हजुर टिकट काटेर आएको भए एकछिनपछि गए नि हुन्थ्यो क्या।
भयो अब के किन दुई दुईचोटि जाने भन्ने, सुई गयो सुई टिकट काटेँ जाउँ।
हो हुन त नजिकै छ क्या त्यहाँबाट होइन, त्यही भएर।
जाउँ। कस्तो देखियो म हेर त, नयाँ जुत्ता यो रेडी भएको होइन, के गर्नु ला हो?
झ्याल बन्द गर्नु पऱ्यो नि, धुलो आउँछ अलिअलि। ल गर्दाखेरि बाहिर जानुपर्छ क्या, बाहिर जानुपर्छ पहिला सर्ट टोइलेट।
हाँ उहीँ मिल्छ त हलमा। अर्को मोबाइल बोक्यो तिमी पनि कहीँ जाने बेला भयो भने यार त्यस्तै गर्छ। कस्तो घाम यार, यो घामले त कालो बनालो जस्तो लाग्यो त।
छाता ल्याउनु पर्ने रहेछ होइन, तर हावा लागेको छ, छाता भयो पर्दैन।
तर हावा पनि शीतल त शीतल हावा लागिरहेछ यार।
सर। हजुर हजुर, हामी निस्केको, आउने 2 मिनटमा आइपुग्यौँ ल। मेरो नि फर्स्ट टाइम त बाबाले चाहिँ देखाउनु भएको फिल्म हामीलाई, बेनी ल्याउनु भएको थियो क्या, चार भाइ बहिनीलाई हामीलाई पनि। खै फिल्मको नाम नै थाहा छैन, पहिलोचोटि चाहिँ हेरेको। यति प्याक मान्छे, यति प्याक, यहीँ अगाडि पर्दा यहीँ अगाडि भुइँमा बसेर हेरेको क्या हामीले त्यतिखेर, यति प्याक भयो।
म त्यस्तो त्यो सुरुको चोटि देख्दाखेरि त यत्रो ठुलो नै मान्छे हुन्छ र भन्ने खालको चाहिँ फिल चाहिँ भएको थियो, अनौठो चाहिँ अनौठै लागेको थियो क्या।
ए मलाई त्यस्तो मान्छे भन्ने त आएन, त्यो यस्तो गरेर हान्दाखेरि त ल हुन्छ नि, त्यो लडाइँ हुँदाखेरि हान्दाखेरि त ल हामीले ताकेपछि भने त यसो चाहिँ गरेको कि त्यो डराएर कि।
ए काठमाडौँको बाटो यस्तै हो, साँगुरो गल्लीमा
सानो
आइपुग्नु
एक्लै आउनुभएको र बहिनी भयो होइन,
बहिनी त अहिले 12:30 मात्र आउँछ, बहिनी एकदम
सेवारो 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 सेवारो।
आनन्द भइरहेको छ कपाल लगाएको छोरीले
बाहिर
त
गर्मीमा क्या
भित्र बस्दा बस्दा यसलाई दिक्क भएर आनन्द भइरहेछ बाहिर निकाल्नु।
अनि के छ हालखबर, सन्चै हुन्छ?
ठिकै छ सर, तपाईँहरू?
हामी नै ठिक छौँ।
हो
जाने त होइन।
जाउँ।
जाउँ न।
म त पहिलोचोटि हो क्या, यहाँ आएको नि पहिलोचोटि हेर्न आएको,
ए हो, म नि पहिलोचोटि त जारी हेरेको नि।
काठमाडौँमा फर्स्ट टाइम हेर्दैछु फिल्म नै।
पहिला हामीले पुष्पा 2 पनि हेर्नु त हेरेको थियौँ।
आयो टिकट आयो,
टिकट आइसक्यो।
चारवटा भित्र जाने हो अब, ल जाउँ। हाम्रो टिकट चेकिङ भइसकेको छ, अब हामी भित्र जान्छौँ।
आउने हामी
हामी यहाँ छौँ, हामी यहाँ छौँ।
सुसन म्याम, सम्धिनीज्यू,
हजुर सम्झिज्यू भन्नुहोस्।
कस्तो फिलिङ भइरहेछ?
ओहो कति एक्साइटेड भएको छ आज टिक्री मैना हेर्नलाई।
ल भित्रै जाउँ अब हेरौँ।
5 6 7 8 यता आउने, यताबाट गर्ने।
मस्त डेकोरेसन त क्या दामी छ यार। 12:30 फिल्म सुरु हुँदैछ, अहिले 12:26 भएको छ, 4 मिनट मात्रै बाँकी छ यार। पछाडि धेरै मान्छे छ। फाइनल्ली हामीले मुभी हेरिसक्यौँ। दिलु सुसन म्याम उतातिर गएर फोटो खिचिरहेछन्।
आजको फिल्म त बब्बाल दामी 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 दामी।
दामी लाग्यो?
तपाईँहरूलाई कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, दामी लाग्यो।
सम्धिनीको बहिनी।
फेरि टिक्ने मैना 2 आउने रहेछ।
तर अन्तिममा आँसु नै आयो क्या मेरो त।
आँसु आयो मलाई पनि हल्का।
होइन।
भोक पो लाग्यो त, खाजा खानु पऱ्यो त, कता खाने हो?
के हो त?
टिक्री मैना मन पर्यो।
ल हाम्रो खाजा आइसकेको छ, खाजा खाइसक्नु भयो उहाँले त भोक लाग्यो।
खाजा त स्टार्ट भइसक्यो।
ल खानु खानु। ल छोरीले तानेको बिचरा।
छोरीलाई के खुवाउने हो त? मोमोसोमो खाइयो टन्न गरेर। सुसन म्याम, अब हामी कतातिर जान लाग्यो, कता लैजानुहुन्छ?
अब हामी पुल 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 किर्तिपुर पुल, झुलुङ्गे पुल।
कताको पुल? ल त्यहाँतिर एकदम रमाइलो ठाउँ छ अरे झुलङ्गे पुल। यहाँबाट कति टाइम लाग्छ सुसन म्याम? 10 मिनट।
त्यस्तै 10-15 मिनट लाग्छ कि होइन सुरु?
ल 10 मिनटमा पुगिने भयो त भइहाल्यो त।
के मम्मीसँग बस्नु मन छैन?
तपाईँसित रिसाए जस्तो छ। फाइनल्ली हामी झुलङ्गे पुल पुग्यो।
झुलुङ्गे पुल पुग्यो है।
ल यो डाँडाबाट उताको डाँडा पुग्नुपर्छ।
तर नि तर
आज थकाइ लाग्यो नि सबै सब्जी किन्न जा भन्दा त
म गएन। त्यसो नगर्नु।
पुल टुट्ला नि टुट्ला नि।
कस्तो फिज आइरहेको छ
के होला र यो?
पुरा ढलो यहाँ माथि, यस्तो यहाँबाट उहाँसम्म।
डर लाग्यो यहाँ पनि हो नि त।
उताबाट एन्टी लाइट आएर रहेछ, यहाँबाट फोटो दामी आएछ त। ल खतरा दामी आएछ। ए बबी सरको फोटोकपी।
रिसाए जस्तो छोरीलाई।
बबी सरको फोटोकपी त कस्तो रिसाए जस्तो छ।
रिसा छ त। उहाँ हेर्नु न कलङ्कीको सिन कस्तो दामी आएछ त।
आमा अँ त नि है, खुलेको देखेछ आज त होइन?
आम्मा हौ। अँ त अलिकति आकाश खुलेछ क्या, हिजो अस्ति त पुरै डुम थियो।
हिजो अस्ति आउनुभएको थियो र?
होइन, उताबाट पनि त्यो
ए ए
उताबाट हेर्दा मोबाइल खोस्यो भने त गयो त,
मोबाइल खस्यो भने सक्यो नि।
कति हल्लायो आमा।
डर लाग्ने कि हल्लिँदा त। यहाँ हेर्नु ठुलो जङ्गल छ, कस्तो मिठो जङ्गल छ।
अँ त है, यति घना जङ्गल, यता जङ्गल यता फेरि बजार, दामी।
यता देखाउनु पब्लिकमा आयो बोल्नै सकिन्न यार, डर लाग्यो जस्तो न दिमाग शून्य हुन्छ कि हामीलाई मात्र हो कि सबैलाई हो। हल्लाउने र अवरोध गर्ने जरिवाना गरिनेछ।
आफू पनि बेग्ला भएको छ।
चिसो भयो दिनु आइस हो।
मिसाएर खानु नि त, मिसाएर खानु नि त, धेरै त त्यसरी
गुलियो पानी हो र? होइन होला, होइन सादा पानी हो।
अँ सादा पानी नै हो।
त्यही त।
टक्क हल्लिन्छ नि यहाँ त, अनि पुरै आवाज आउँछ।
खै यो फोटो कतिको आउँछ त्यही अनुसारको रेटिङ मिल्छ है।
त्यो हामीलाई पर्दैन।
रेटिङ त्यही अनुसारको मिल्छ। खै
प्रोफेसनल पो हो यहाँ त।
आहा मान्छे त ल दामी आएछ।
अब क्यामेराम्यान भेटेको हो।
के हो यार, त्यहाँ मान्छे फोटो खिचिरहनु त त्यहाँ पनि।
भिडियो बनाएर दामी छ है त्यहाँको पनि।
अँ मान्छेहरू हिँडेको पनि खतरा देखिन्छ क्या पुलहरू। ल यस्ता लजालु हाम्रा फुपू छन्। आर्यन भाइ कस्तो लाग्यो काठमाडौँ?
ठिक छ।
ठिक छ?
बढी चलो बोल्दै
ल यहीँ बस्छ यो भाइले, अब यसलाई यहीँ स्कुल एडमिसन गरिदिनु। ल
हुन्छ भन।
हाम्रो ग्रुप कतिखेर जाने हो घर?
जाने अब
ल जाऊँ,
निस्किने जाउँ ल।
ल ल जाऊँ, ढिलो पनि भयो रमाइलो पनि भयो। फुपू कतिखेर जाने हो घर?
थोरै देर पछि, थोरै देर पछि।
ल हामी जान्छौँ, हजुर आउँदै गर्नु है। आर्यन भाइ बाई।
लु हामी गयो
यति धेरै मान्छे आएर साँझ पर्दै गयो भने झन् झन् मान्छे आउने रहेछन् कि पुलमा।
तपाईँ भ्लगमा
हो हो भ्लगमा भ्लगमा।
जाने
के हो र, डराएको हो?
डर लाग्यो नि, कस्तो हल्लाएर लाग्यो।
तिमी हुन्थेन भने मलाई पनि डर लाग्थ्यो यार। हो भने तिमी भएर मात्र हो, तिमी हुन्थेन भने मलाई यस्तो डर लाग्थ्यो नि, धेरै डर लाग्थ्यो यार।
सही हो सही हो, त्यही हो त म छु त साथमा।
हो
खै धेरै भयो, हामीलाई आधा घन्टा लाग्छ है हामी फर्किन अझै।
हो यहाँ झन् साँझ बढ्दै गयो भने झन् झन् मान्छे बढ्ने रहेछन् क्या साँझ, दिउँसो भन्दा नि।
अँ साँझ त त्यही हो, साँझतिर
अँ ठाउँ चाहिँ एकदम रमाइलो रहेछ क्या, रमाइलो,
रमाइलो लागेर देख्छ।
अलि अक्सिजन पनि प्रशस्त पाइने, अलिकति खुल्ला ठाउँ, अलिकति टुरिस्ट एरिया भनौँ न, लोकल टुरिस्ट एरिया।
अँ
सुसन म्यामसँग भेट भयो धेरै दिनपछि, फिल्म हेऱ्यो, खाजा खाजा खायो। आजको स्पोन्सरसिप हाम्रो सुसन म्याम सम्धिनीज्यूलाई रहेको छ। धेरै धेरै धन्यवाद। यस्तै गरी इन्जोयको लागि इन्भाइट गर्नुहोला, भेट्दै गरौँला, रमाइलो गर्दै गरौँला। ल अब हामी छुट्टिन्छौँ।
हुन्छ ल, बाई बाई।
ल बाई। ल
अब सुन
ल हाम्रो दाजु खै कहाँ हुनुहुन्छ? ल बाई बाई।
दाजु।
ल।
त्यो बिस्कुट छैन, बिस्कुट देऊ नि त छ भने।
त्यसको मम्मी अरे के
भयो, छोडिदेऊ यार।
हेर्नु छ डराएको मम्मी।
यसको मम्मी धेरैजनासँग भेटघाट भयो। कहाँ बान लुगाएर राखेको थियो बच्चामा, म पनि खान्छु यार।
खानु पऱ्यो। स्पिडमा हिँड्नुभयो क्या हजुर?
हँ?
अलिक फास्ट हिँडेको।
फास्ट त फास्टै हिँड्नुपर्ने छ त, अनि घर पुग्नु छ।
ए बिस्तारै पुग्नु हुन्छ घर, के घर खाना पकाएर खाने त हो।
म तिमीलाई यस्तै ड्रेस किनिदिन्छु कि ऊ त्यो बहिनी लाग्छ नि, त्यस्तै ड्रेस किनिदिन्छु, कस्तो लाग्यो?
मन पऱ्यो।
हँ?
किनिदिनु किनिदिन्छ, मन पऱ्यो।
ल हिट। पात क्या मस्त बनाएको छ यार, हेर त।
हिँड्दा पनि मजा आउने कि होइन?
आहा, यस्तै बोटहरू यस्तै रुखहरू सबै सडकको किनारमा लगाइदिएको भए कति मजा आउँथ्यो होला यार। बाइक हेर्न कस्तो स्पिडमा जान्छ यार। ओ यार, रुममा पुगेर बस्दा त्यस्तो थकाइ लाग्यो यार। तेरि यार, धेरै भिडियो आज। यसो भिडियो बनाउँदा नि अझै खुल्न सकिरहेको छैन राम्रोसित।
खुलिरहेछ बिस्तारै, पहिला भन्दा त।
अगाडिभन्दा त अलि हिम्मत आइरहेछ, अझै पनि बोल्न सकिरहेको छैन। जे जस्तो भयो नि हजुरलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नुहोला। र जो जो साथीहरूले हाम्रो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ र नोटिफिकेसन पनि अन गर्नुहोला, किनकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा सबैभन्दा पहिले पुग्छ हाम्रो भिडियोहरू हेर्नुको लागि। र आजको भिडियोलाई यही एन्डिङ गरौँ, अर्को भिडियोमा छिट्टै भेटौँला। Okay, bye.